उसको मुस्कानले मेरो रिसलाई शान्त पार्छ। मेरो इगोलाई उसको बालकपनले हराउन खोज्छ। मलाई भिडभाड खासै मन नपर्ने, ऊ त्यो भिडमा नि मलाई आफू जस्तै बनाउन खोज्छ। मेरो साथी फरक छ। एक्लो सहरमा परिवारको कमी महसुस हुन दिन्न। मलाई निन्द्रा नलाग्दा कथा सुनाएर निन्द्रा ल्याइदिने आमा बन्न खोज्छ। केही गलत काम गरे भने बुवाले सम्झाए जस्तै सम्झाउन खोज्छ। मसँग बसी कालो चियामा पनि ऊ दुधको मिठास ल्याउन खोज्छ। मेरो साथी फरक छ। म कुनै नयाँ मान्छेसँग बोले मलाई उसको नामले जिस्काउन थाल्छ। म कुनै दिन बाटो बिराएँ भने आफू अगाडि हिँड्दै सही बाटो देखाउन खोज्छ। अप्ठ्यारोमा परे साथ दिन पछि हट्दैन, तर जब उसलाई पीडा हुन्छ सबै कुरा लुकाउन खोज्छ। मेरो साथी फरक छ। मेरो हरेक खुसीलाई अपनाएर आफ्नो दुःखलाई मबाट टाढा राख्ने गर्छ। कुनै दिन पैसा छैन भने आफूलाई बेच्न नि ऊ हरदम तयार हुन्छ। आफू उदास भए पनि मलाई हँसाउन सक्दो कोसिस गर्छ। मैले देखेको छु उसलाई मेरो लागि लडेको। मैले देखेको छु उसलाई मेरो लागि लडेको। कलियुगमा त कसैले साथ दिँदैन भन्ने कुरालाई उसले गलत बनाउन खोज्छ। मेरो साथी फरक छ। आखिर तिमीले मेरो लागि के नै गरेको छौ र? कति सजिलै भनेर गयो तिमी यो शब्दहरू। तिम्रो लागि मैले के नै पो गरेको छु र जुन तिमीले याद गर्नेछौ। तर आज म भन्न चाहन्छु कि एक दिन जब थाक्नेछौ ती हजारौँ कोसिस पश्चात जुन तिमीले मलाई घृणा गर्नका लागि गरेकी थियौ। एक दिन जब बसको झ्यालबाट बाहिर हेर्दै गर्दा केही भन्नका लागि म तर्फ मोडिन्छौ अनि मलाई त्यहाँ नदेखेर निराश हुँदै झ्यालबाट बाहिर हेर्न थाल्छौ। एक दिन जब अफिसमा बसको गालीले दुखी भई रिसमा मेरो इन्स्टाको फोटो हेर्दै आफ्नो आँसु लुकाउनेछौ। एक दिन जब अफिसको लिफ्टमा कोही अन्जान मान्छे मेरो फेभरेट पर्फ्युम लगाएर तिमीलाई मेरो याद दिलाएर जानेछ। मलाई थाहा छ तिमी क्याफेमा आफ्नो साथीहरूसँग हुँदा मलाई याद गर्दैनौ, तर अबेर राति घर फर्किने क्रममा गाडीको झ्यालबाट बाहिर हेर्दै गर्दा I wish त्यही गीत बजोस् जुन कुनै समयमा तिम्रो नाम गरेको थिएँ। एक दिन जब चिसो रातमा तिमी घरबाट निस्किँदै गर्दा मफलर बोक्न बिर्सिनेछौ अनि काँधमा मेरो ज्याकेट खोज्छौ। एक दिन जब समयको व्यस्तताको बीचमा मलाई भुल्न बिर्सिन्छौ अनि बिना कारण याद गर्दै मुस्कुराउनेछौ। अनि जब दुनियाँले प्रश्न गर्नेछन् के भयो, निर्धक्क भएर भनिदिनु कि उसको यादमा पागल भएको छु। एक दिन जब थाक्नेछौ हजारौँ फगत प्रेमीहरूबाट जसले तिम्रो बाहिरी रूपको स्पर्श गर्न चाहन्छन् न कि भित्री रूपको। सायद त्यो दिन तिमीलाई महसुस हुनेछ तिम्रो लागि मैले के के गरेको थिइनँ। अनि सुन, त्यो दिन एक कल गर्नु, म तिम्रै पर्खाइमा छु, त्यही अन्दाजको साथमा बिना बदलावमा। अनि म यो भन्नेवाला छैन कि तिमीले मेरो लागि के के गर्यौ त। धेरै माया। सपनीमा देख्छु तिमीलाई केही भन्न खोजे झैँ लाग्छ, पर हुन्छौ देखादेख हुन्छ, आँखैले कति कुरा गर्छौ। नजिक सर्न खोज्छु तिमी छिनभरमै हराउँछौ, तिमीलाई खोज्दै म तालिन्छु, तिमी मुसु मुसु हाँसिरहन्छौ। म अझै नजिक सर्छु तिमी मुस्कुराउँदै हात अघि बढाउँछौ, म लजाउँदै हात समाउन खोज्छु तिमी फेरि अलप भइहाल्छौ। म उदास हुन्छु तिमी अझै अघिभन्दा अलि पर मलाई हेर्दै हाँसिरहन्छौ। तिमी लुकामारी खेलिरहन्छौ, म हैरान हुन्छु। तिमी नजिक सर्छौ, म तिम्रो सामु हुन खोज्छु, तिमी खै कहाँ जान्छौ जान्छौ। तिमी बोल्न खोजे झैँ गर्छौ, म केही आवाज सुन्दिनँ।
तिमी मलाई बोलाए झैँ गर्छौ, म तिम्रा ओठहरू पढ्न सक्छु। तिमी उदास हुन्छौ, म केही मेसो पाउँदिनँ। एकदमै अनौठो भान हुन्छ। म वरिपरि आँखा डुलाउँछु, तिम्रो छेउमा मेरी मुमा हाँसिरहेको देख्छु। म जसँग हुन्छु झ्याप्प आँखा खुल्छ, म आफूलाई बिस्तरामा एक्लै पाउँछु। विपनीमा आउँदा गहभरि आँसु हुन्छ, फेरि अर्को रात बितेछ। तिमी बिना मैले एक्लै सास फेरेको, तिम्रो र मेरो मिलनको सपना देखेको। मसँगै हुँदा पोख्न नसकेका कुरा तिमी मलाई सपनीमा पोख्छौ। अफसोस, म केही सुन्न सक्दिनँ, खालि तिम्रा ओठहरू पढ्छु। तिमी मलाई मेरी रुबी भन्छौ, म अवाक हुन्छु। तिमी मुस्कुराउँदै मलाई प्रेम प्रस्ताव राख्छौ, म स्थिर हुन्छु। झ्याप्प आँखा खुल्छ, म फेरि आफ्नै बिस्तरामा हुन्छु। दिनदिनै यसै गरी म अफसोस निल्छु। तिमीले म तिमीलाई माया गर्छु भन्दा केही बोल्न नसकेका पल सम्झन्छु। अनि अन्तिमपल्ट तिमी मसँग बोल्दा तिम्रो मुड होस् अनि बोलौँला भनेको सम्झिन्छु। अन्तिमपल्ट तिमीलाई बिदाई गर्न जाँदा सेतो कपडा हटाएर आफै जुरुक्क उठेर अङ्गालोमा हाल्दै नरौ न म यहीँ त छु भन्छौ कि जस्तो लागेको सम्झन्छु। त्यही रात सपनीमा भेट्न पनि आएनौ है भनेको सम्झन्छु। अनि तिमीले गाउने मेरो फेभरेट गीत म सधैँ गुनगुनाउँछु।
दूरियां फिर भी कम ना हुई, एक अधूरी सी हमारी कहानी रही।
मलाई थाहा छैन तिमी मलाई कसरी प्रेम गर्छौ, कसरी हेर्न सक्छौ मेरो आँखामा आँखा जुदाएर यो पुरा संसार। आँखा जुन थकित छ मृत सपनाको जो साक्षी छ। कसरी खोज्ने गर्छौ एक अन्जुलीमा पुरा ब्रह्माण्डको खुसी केवल हामी दुईको लागि। मलाई थाहा छैन तिमी मलाई कसरी प्रेम गर्छौ, कसरी थाम्ने गर्छौ मेरो हातलाई कसेर। के पाउँछ तिम्रो हातले मेरो हातमा बस्दा? यी हात जुन कठोर छ, थाहा छैन मेरो कति आँसु सुकेको छ। कसरी बनाइदिन्छौ यसलाई पनि आफ्नै ओठ झैँ कोमल। मलाई थाहा छैन तिमी मलाई कसरी प्रेम गर्छौ, कसरी गर्छौ आराधना यो मनमा बस्नेको, मेरो अङ्गालोमा लुकेर रातभरि रुनेको। मलाई थाहा छैन तिमी मलाई कसरी प्रेम गर्छौ, कसरी बस्न सक्छौ मेरो अङ्गालोमा समेटिएर। सन्नाटाले भरिएको कालो रातमा हिँड्नेको अङ्गालो जसमा थाहा छैन कति आशा टुटेको छ। कसरी राख्ने गर्छौ मेरो काँधमा आफ्नो शिर तिमी, कसरी खोज्ने गर्छौ तिमी ममा आफ्नो घर। मलाई थाहा छैन तिमी मलाई कसरी प्रेम गर्छौ, तर मलाई यो थाहा छ कि मलाई प्रेम गर्नु धेरै कठिन छ। फुलबाट काँडा छाट्नु जस्तै, समुद्रलाई बीचमा काट्नु जस्तै, आफैभित्र एक युद्ध गरी आफैलाई दुई हिस्सामा बाँड्नु जस्तै। मलाई थाहा छैन तिमी मलाई कसरी प्रेम गर्छौ। धेरै माया।
तिम्रो मनमा आज पनि ताजै छ होला, होइन र? तिमीले र मैले रचेका पिरतीका कथाहरू छ कि छैन? या यो पीर अति त भएको छैन नि? आजभोलि पिरती छुटेर असँग नाता घनिष्ठ हुँदै गएको जस्तो लाग्छ तीको। अलिक गाह्रो हुन्छ यो हर्प बुझ्न, जसरी तिमीलाई बुझ्नु भएको थियो। यो प्रेम, प्रेम पछिको विवाह, अनि खोइ त विवाह पछिको प्रेम। सायद प्रेमको लक्ष्य विवाह नै हो, नत्र त विवाहपछि पनि प्रेम त रहिरहनु पर्ने होइन र? हाम्रो सम्बन्धलाई नै समाजले स्वीकारेपछि हामीले हाम्रो सम्बन्ध किन भङ्ग पारेको? किन तिमी र म मिली देखेका सपनाहरू दुवै मिली मेटाउँदैछौँ? यसको असर कसलाई धेरै होला? तिमीलाई? मलाई? के यो तिमी र म बीच मात्र सीमित होला त? तिमी र म मिली बनेका सम्बन्धलाई कति क्षति होला र? तिमीलाई थाहा छ, हामी बीच आजभोलि म प्रश्न चिन्ह मात्र देख्दैछु।
जसरी माकुराले जाल बुनी आहार बटुल्छ अनि एक समय ऊ आफै आफ्नै जालमा परी आहार बन्छ नि, शायद त्यस्तै नै भएको छ। प्रश्नहरूको अथाह चिन्हमा तिमीले मलाई र मैले तिमीलाई चिन्नै छाडिदियौँ। तिम्रो आफ्नो र मेरो आफ्नो दुई फरक गोरेटोलाई जिड्ने आँट आएन हामीलाई। त्यो भित्तामा झुन्डिएको पात्रो खयाल गरेकी छौ? हरेक साल बदलिन्छ अनि हरेक महिना पल्टिन्छ ताकि केही त बदलियोस्। तर ऋतुहरू बदलिए तापनि हामी उस्तै रह्यौँ। आखिर किन? अग्नि साँची राखी खाएको कसम र बाचा केले भुलाइदियो तिमीले? सात फेरामा रहेको रात जुनीको बाचा आजभोलि कता घुम्दैछ? न तिमी कहाँ पुग्यौ न म भएको ठाउँतिर आयो। ससाना कुरामा खुसी खोज्ने हामी, तर किन ससाना कुरा नै भएका छैनन्? एक इसारामै सारा कुरा बुझ्ने हामी आजभोलि आँखा जुदाउन पनि घमण्ड मान्छौँ। आखिर किन? मलाई थाहा छ भित्ताको पात्रो 3 पल्ट फेरियो, हरेक 30 दिनमा महिना फेरियो, तर हामीमा भएको रिस खुसीमा परिवर्तन भएन। त्यो घन्टौँसम्म बोलिरहँदा पनि नसकिने संवाद किन मौन छ आजभोलि? हेर्ने हो भने सबै त बदलियो। प्रेम विवाहमा बदलियो, विवाह परिवारमा बदलियो र अहिले परिवार मौनतामा बदलियो। यो बदलावमा म पनि बदलिए, तिमी पनि बदलियो। सधैँ खुसी हुने मुहार पनि त बदलियो। भयो भयो, अब एक चिज मात्र बदलिनु छ। अहिलेको बदलावलाई बदली उही पहिले जस्तो हुनु मन छ। एउटा कुरा भन्नु छ, मान्नु ल। तिमी र म बीचको कुराले परिवारमा असर हुन नदिनु ल। आउन एकपल्टलाई माफी दिनु, अग्नि सात फेरा नबिर्सिनु ल। तिमी एक काम गर्नु, च्याती फालिदिनु त्यो कागज जसले तिमी र मेरो प्रेमको गन्तव्य टुङ्गिएको भन्छ। आउन फेरि पहिले जस्तै सँगै बसी बात गर्नु छ। एक अङ्गालोमा तिमी र अर्कोमा परिवारलाई कस्नु छ। एकचोटि आउन। एउटा प्रश्न सोधौँ, के गल्ती गर्नेले माफी कहिले पाउँदैन र? के त्यो सम्बन्ध विच्छेदको कागज च्यात्न मिल्दैन र? के हरेक साल पात्रो पल्टाए जसरी हाम्रो सम्बन्धको पनि नयाँ सुरुवात गर्न मिल्दैन र? बरु माफी नै माग्छु। तिमी लजाउँदै ह्या भइगयो नि भन्दै अँगाल्नु मलाई। म फेरि प्रेम पत्र लेख्छु, तिमी पुनः स्वीकार्नु। नयाँ कथा रचौँला जहाँबाट बिसाएका थियौँ। धेरै माया, बस तिम्रै हुन्छु सदाको निम्ति, बस तिम्रै हुन्छु सदाको निम्ति। सुन न, मेरो सुखद जिन्दगीको सुरुवात तिम्रो हात थामेर गर्न मिल्दैन र? हो, म मेरो भावनाहरू खुलेर भन्न सक्दिनँ र तिम्रो लागि भएको माया व्यक्त गर्न सक्दिनँ। मलाई सजिलै कसैप्रति मायाको भावना आउँदैन, त्यसैले पनि म भावना व्यक्त गर्नुमा अलिक कमजोर छु। वास्तवमा भन्नु हो भने मलाई डर लाग्छ। मलाई यो डर लाग्छ कि आफूले प्रेम गरेको व्यक्तिले मलाई माया गर्दिन भनिदियो भने मेरो फेरि प्रेम गर्ने भावना लोप हुन्छ भन्ने लाग्छ। तर आज यसै मार्फत म तिमीलाई आफ्नो मनको कुरा भन्नेछु। जति कुरा म तिमीलाई बोलेर भन्न सक्दिनँ त्योभन्दा धेरै म यहाँ लेख्न सक्छु। त्यसैले यसलाई एउटा प्रस्ताव या प्रेम व्यक्त गरेको भनेर सोच्नु। कसैलाई पनि देख्ने बित्तिकै वा भेट्ने बित्तिकै प्रेम हुँदैन। प्रेम हुनलाई समय चाहिन्छ, चिनजान हुनुपर्छ। अनुहार हेरेर प्रेम गर्नु सबैभन्दा ठुलो मूर्खता हो। तर तिमी त अनुहार हेर्दा पनि राम्री नै छौ र तिम्रो व्यवहार पनि एकदम राम्रो छ। Typical wife material. बेला बेला तिमीप्रतिको त्यो आकर्षण मेटाउन खोज्छु, तर जब तिमीलाई कुर्ता लगाएको देख्छु नि, तब म रातभर त्यही तस्बिर हेरेर रात नै कटाउने गर्छु। तिम्रो आँखामा डुबेर गाजलमा हराउने गर्छु।
तिम्रो जस्तो राम्रो र सफा आँखा सायद नै अरू कसैको देख्छु होला। तिम्रा मिलेका दाँतका पङ्क्तिहरू, लहर झैँ चुलबुल लालीले सजिएको ओठले मलाई मोहित बनाउँछ। जब तिम्रो थोरै कपाल निधारतिर झरेको हुन्छ, मलाई ती कपालहरू तिम्रो कानको पछाडि लगेर मिलाइदिन मन लाग्छ। म केवल तिम्रो सुन्दरता हेरेर बस्न मात्र सक्छु। जब तिमी सानो कालो टीका लगाउने गर्छौ, तब तिमीलाई स्वर्गको अप्सरा झैँ देखिने गर्छ। म तिम्रो तस्बिर हेरेर टोलाइरहने गर्छु। तिमीलाई थाहा छ, जब तिमी साडी लगाउँछौ नि, तब मसँग कुनै शब्द नै हुँदैन तिम्रो वर्णन गर्ने। त्यसैले जब जब तिमी साडी लगाएर तस्बिर पठाउने गर्छौ या भनौँ हाल्ने गर्छौ, म त्यो तस्बिरलाई हेरेर तिमीमा हराउने गर्छु र कल्पनामा सोच्ने गर्छु कि तिम्रो बाहिरी सुन्दरताको त जति वर्णन गरे पनि कहिले सकिँदैन र गर्न पनि सकिँदैन। हुन त मलाई अट्र्याक्ट त तिम्रो व्यवहार र कुराकानीले गरेको हो। जब तिमी बोल्छौ तब तिम्रो आवाज सुनेर बसी मात्र रहूँ जस्तो लाग्छ। तिमी मसँग बोल्दा म केवल तिमीलाई हेरेर तिम्रो आवाजमा मग्न भइरहेको हुने गर्छु। तिम्रा कुराहरूको त झनै के नै कुरा गर्नु। कसलाई कसरी आदर गर्नुपर्छ, कसलाई के भन्नुपर्छ र कसलाई के भनेर खुसी बनाउन सकिन्छ, त्यो तिमीलाई एकदम आउँछ। तिमी जसलाई पनि आफ्नो कुरामा भुलाउन सक्छौ माया। तिम्रो सबैजनालाई आदर गर्ने बानी मलाई झनै मन पर्ने गर्छ। त्यसैले म तिमीलाई प्रेम गर्छु। तिमीलाई प्रेम गर्नु नै मेरो कार्य बन्न पुग्यो। तिमीलाई यी सबै कुरा म व्यक्त गर्न सक्दिनँ, त्यसैले यो लेखेर भन्न खोज्दैछु। म साह्रै लजालु छु यार। यो मेरो जीवनमा केहीको कमी छ भने त्यो तिम्रो साथको मात्र हो। तिमी छौ भने जस्तो अप्ठ्यारो बाटो पनि काट्न सक्ने हिम्मत आउँछ। तिमीलाई खुसी बनाउन म आफ्नो सबै एफोर्ट लगाउनेछु। सुखमा हुँदा सुख मात्र दिनेछु, दुःखमा हुँदा हिम्मत बनेर साथ अडिनेछु। तिम्रो मुस्कान बनेर तिमीलाई हँसाउनेछु। तिमी कहिले रुन नपरोस् भनेर भरपुर कोसिस गर्नेछु। तिमी निदाउँदा आफ्नो अङ्गालोमा राखेर सुताउनेछु। तिमी रिसाउँदा कविता र गीत गाएर तिमीलाई फकाउनेछु। तिमीलाई देखेर मेरो मनमा आउने भनेको नै यी सबै कुरा हुन्। के तिमी आफ्नो हात थाम्न दिएर मेरो साथ हुन चाहन्छौ? के तिमी मेरो बन्न चाहन्छौ? के तिमी मलाई आफ्नो हुन दिन्छौ र? धेरै माया। सारा रहर, इच्छा, आकाङ्क्षा सबैलाई पछि छोडी आमा र बुवाको मुहार, मेरो सानो भाइको हार गुहार, दिदीले रुँदा रुँदै गरेको चित्कार म कसरी देख्दिनँ र, म कसरी सुन्दिनँ र? मेरो दाइले मलाई उठाएर चितामा राखेको, त्यही भिडमा कसैले परैबाट गइछे ठिकै भयो भनेको, मेरो साथीहरूले मेरो लास अगाडि बसेर आँसु खसालेको, मैले माया गरेको मान्छेले मेरो अनुहार पनि हेर्न नखोजेको कसरी देख्दिनँ र? म सधैँ हाँसिरहने मान्छे, अरूको अगाडि रुन कहिले आएन। रातमा निन्द्रा किन हो पर्दै परेन। वनको बाघदेखि बरु किन डर लाग्थ्यो र मनको बाघले मलाई स्थिर हुन कहिल्यै दिएन। अँधेरी रातदेखि कुनै गुनासो कहिले भएन, दिनको उज्यालोले मलाई चैन कहिले दिएन। साथीहरूको माझमा पोख्न मैले जानिनँ, एक्लै कति सहनु, एक्लै कति सहनु, मैले बाँच्नै जानिनँ। आमालाई भन्थे त पिर गर्थिन्, बाबालाई भन्थे आँट नै भएन। भाइले के भो दिदी सोद्धा वाक्य नै फुटेन। दाइको अघि निडर हुन्थे तर मेरो आवाज नै निस्केन। गाह्रो भयो मलाई, मर्ने कुनै विकल्प थिएन। खै के कुराले भित्रै गलायो मलाई, सास कहिले अड्कियो थाहै पाएन। सास जाँदा गाह्रो त भएको थियो तर मनको बोझले थिच्यो मलाई। बाबा आमा भन्न खोज्दा खोज्दै बोल्न सक्ने हालत नै रहेन। बिस्तारै बिस्तारै आँखा अघि अँध्यारो भयो। आँखा खोल्न खोज्दा खोज्दै सकिनँ। सास गएछ क्यारे मेरो। आफ्नै लास आफ्नै आँखा अगाडि देख्नै सकिन। आफ्नै लास आफ्नै आँखा अगाडि देख्नै सकिन। जरुरी छैन जसले सबैको मुहारमा खुसी लिएर आउँछ ऊ आफूमा खुसी हुनुपर्छ। जरुरी छैन ऊ जस्तो तस्बिरमा देखिन्छ ऊ साँच्चै त्यस्तै खुसी हुनुपर्छ। जसले सबैलाई मोटिभेट गर्ने गर्छ, के थाहा रात बढ्दै गएपछि ऊ पनि त रुँदो हो। साथीहरूको अगाडि एकदम मस्त अनि भित्री मनबाट एकदम एक्लो हुँदो हो। जसले हरेकको समस्या हल गरिदिन्छ, के थाहा ऊ आफै समस्यामा हुँदो हो। के थाहा ऊ आफ्नो वृत्तान्त कसैले भन्न चाहँदो हो, तर उसमा त्यति आँट नआउँदो हो। जो बाहिरबाट शान्त देखिन्छ, के थाहा उसले मनभित्रबाट आवाज दिँदो हो। भिडभाडमा पनि ऊ आफूलाई एक्लो पाउँदो हो। जसलाई देखेर सबले भन्छ कि जिन्दगी होस् त उसको जस्तो, के थाहा ऊ आफ्नै जिन्दगीलाई कोस्दै बस्दो हो। जो एक खुल्ला पुस्तक झैँ लाग्ने गर्छ, के थाहा ऊ आफैमा एक रहस्य हुँदो हो। के थाहा ऊ आफैमा एक रहस्य हुँदो हो। धेरै माया। मेरा अनिदा रातहरूमा तिमी निन्द्रा बनी आइदेऊ न। मेरा घाउ चोट पीडाहरूमा तिमी मलमपट्टि बनी आइदेऊ न। मेरा दुःख अनि व्यथाहरूमा तिमी ओखती बनी आइदेऊ न। मेरा खुसीका दिनहरूमा तिमी उत्साह बनी आइदेऊ न। मेरा कविताहरूमा माया बनी आइदेऊ न। मैले लेख्ने कथाहरूमा तिमी मेरो प्रेमिका बनी आइदेऊ न। म अङ्गालो खोलेर तिमीलाई कुरी बसेको छु। तिम्रो मायाको भोक यति विघ्न छ कि खपेर बसेको छु। तिमीलाई चियाएर अघाइन म। तिम्रो स्पर्शमा हराउन कुरी बसेको छु। तिमीलाई एकैछिन भेटेर अघाएन। जुनीसँगै काट्ने भनी सपना बुनी बसेको छु। तिमी यसरी आइदेऊ जसरी कुनै फुल भँवराको प्रतीक्षामा हुन्छ। तिमी यसरी आइदेऊ जसरी एउटा तारा त्यो जुनको प्रतीक्षामा हुन्छ। तिमी आउँदा खयाल गरेर टन्नै समय लिएर आउनु। मनलाई सम्झाइ बुझाइ गरी फकाएर आउनु। आउँदा बरु तिमी आफै एक लङ पोते अनि सिन्दुर लिई आउनु र हर इच्छा सबैसँगै पुरा गर्ने सपना लिएर आउनु। तिमी आउँदा एउटा जुनी मात्र नभई साथै जुनी बोकी आउनु। मलाई तिमी, तिमीलाई म भनी देउरालीमा माया भाकी आउनु। धेरै माया। ए चरी, तिमी चिरबिर चिरबिर गरिदिनु। तिम्रो गीतसँग ऊ मित लगाउँछे। उसलाई खोला नालाको किनारा मनपर्छ। शीतल हावा दिने पिपल अनि वर मनपर्छ। त्यो मलेवाको जोडी मनपर्छ। समय मिलाए आउनुहोस् हजुर, हजुरलाई म हावाको आवाज गराउँछु भन्थी। गाउँको ढुङ्गे धाराको पानी पिलाउँछु भन्थी। गाउँको त्यो पाखा पखेरा घुमाउँछु भन्थी। ठुला इच्छा छैन उसको। म दुला हुँदा ऊ दुलै बन्छे रे। मैले प्रिय भन्दा ऊ हजुर भन्छे रे। बिहान सबेरै उठेर दैलो कसेर गर्छु भन्थी। आमालाई भगवान मानी खुट्टा ढोग्छु भन्थी। चिया अनि नास्ता हजुर बनाउनु, खाना म पकाउँला भन्थी। हजुर जागिर जाँदा दिनभरि कुरी बस्छु भन्थी। सपनाको महल यसरी बनाई हजुरको साथ होस्, माया झन् खास होस् भन्थी। रातो आँगनमा उफ्रिने छोरा या छोरी जेसुकै होस्, मेरो बाबा मेरो मामु भन्दै अङ्गालोमा बेरिन्छ भन्थी। उमेरले ऊ सानी छे, व्यवहारले परिपक्व बन्न खोज्थी। मलाई आफ्नै सोची मायाको कुरा गर्थी। तर आज खोइ कहाँ गयो उसले भनेको पिपल र वर? कहाँ पुग्यो हावाको मन्द बेग? म त मलेवा पनि एक्लो देख्छु, अनि मेरो आँगन पनि रित्तो नै देख्छु। उसको सपना कहाँ पुरा भयो थाहा छैन। उसँगै मलाई मिसाएको सपना आधा अधुरै छन्। मैले उसले भनेको चौतारीमा चरीलाई सोधेँ, ए चरी, मेरो प्रिय कहाँ गई? मलाई मायामा डुबाई आफू कहाँ तैरिँदैछे? भनिदे ए चरी। चरीको पनि को नै छ र, रुखको तल्लो हाँगामा बस्छ, फरफराउँदै माथिल्लो हाँगामा जान्छ। मैले महिना दिनसम्म चरीलाई त्यही चौतारीमा बसी मेरी चरीको बारेमा सोधेँ। अनि एक दिन चरी भुर्र उडेर गयो। न चरी फर्केर आयो न मेरी उनी। अब त्यो उसले भनेको गाउँको चौतारी मेरो साथी भएको छ। ए चरी, कि तिमी आओ कि मेरी चरीलाई पठाऊ। धेरै माया। साथी, म पनि यस्तै बाइक किन्ने हो नि। कस्तो राम्रो छ, कति स्पिड कुद्छ यार। कति सस्तो थियो बाल्यकालको सपना, बिना पैसा देख्न पाइन्थ्यो। देख्नलाई त आज पनि पैसा तिर्नु पर्दैन, तर आजभोलि हैसियत भन्ने पाठ पढेको छु जसले सजिलैसँगै सपनाहरू छुट्याउन सहज बनाइदिन्छ, कुन देख्नुहुने र कुन देख्न नहुने भनेर। कुनै बेला थियो जति बेला सबै सपनाहरू आफ्नै हो जस्तो लाग्थ्यो, तर जब उमेरको गणितले सङ्ख्या जोडिँदै गयो तब बल्ल चाल पाएँ कि सबै सपनाहरू आफ्ना नहुँदा रहेछन्। केही आफ्नै खुसीले त्याग्नुपर्ने रहेछ त केही अरूलाई खुसी बनाउनुको निम्ति, त केहीलाई व्यवस्था पनि गर्नुपर्ने रहेछ। जब जिन्दगीले उमेर उपहार दिन्छ नि, तब उमेर सँगसँगै जिम्मेवारी पनि त दिने रहेछ। नाइ नाइ, मैले गुनासो पोखेको होइन, किनकि यो त सृष्टिले बनाएको नियम नै हो र मलाई आफ्नो जिम्मेवारीबाट टाढा जानु पनि त छैन नि। जसरी मेरो बुवाले आफ्नो सपना बेचेर जिम्मेवारी खरिद गर्नुभएको थियो, उसै गरी म पनि त सक्छु नि केही सपनाहरू लिलाम गर्न। हिजोसम्म मैले माग्दै थिएँ, आज बुवाको पनि त हक बन्छ। के थाहा भोलि मै बुवा बन्दा मैले पनि त केही आश राखेको हुनेछु। म लाज नमानिकन भन्न सक्छु कि मैले नै हो मेरो बुवाको सपनाको लिलाम गरिदिएको। त्यसैले आज केलाउँदैछु बुवाको परिश्रमहरूको नेपथ्यका कथाहरू। तर कथा सुन्नेलाई व्यथा कहाँ थाहा हुन्छ? बुवाले भोग्नु भएको व्यथा मलाई र मैले भोगेको बुवालाई कसरी थाहा हुने हो र? तर बुवाको भन्दा सहज हुनेछ मेरो भोगाईहरू, किनकि मेरो भोगाईमा बाधा बन्ने धेरै चिज बुवाले आफू भोगेर मलाई सहज बनाइदिनु भएको छ। भोगाई छुट्टा छुट्टै भए तापनि आफ्नो दुःख आफैलाई ठुलो लाग्दो रहेछ। आज म बीचमा उभिएको छु, दोधार मनको सीमा रेखामा। म मेरा प्यारा आफ्ना छाड्ने कि सपना त्याग्ने भनेर भोलि परदेशी बन्दैछु। सानोमा देखेका सपनाहरू साकार पार्न, मेरा निम्ति सपना त्यागेको बुवाको बाँकी सपनाहरू खरिद गर्न, प्रिय भूमि छाडी अन्त्य कतै सपनाको मूल्य अड्कल गर्न म अब विदेश जाँदैछु। घरबाट घरकै माटो एक मुठी बोकी हिँडेको छु। त्यो केवल माटो मात्र त पक्कै होइन, त्यो मेरो बाल्यकाल हो, त्यो मेरो परिचय हो। त्यही हो र मेरो बुवाको सपना बेचेर खरिद गरेको अंश। म मेरै माटो बोकी प्रदेश जाँदैछु, यही आशमा कि त्यो माटोले सपनाको फल दिनेछ। यो आश भन्ने चिज पनि निकै कमिना हुँदो रहेछ। त्यो सूर्यलाई पनि रातमा उज्यालो जुनले नै दिन्छ भन्ने आश भएर त रातमा नउदाएको होला नि है। त्यो जुन म नै हो अनि त्यो सूर्य चाहिँ मेरो परिवार। स्वदेशको रकमले सपना किन्न थोरै गाह्रो भएको छ। कसैले अब त विदेश जाने हो भन्दा कति आनन्द हुन्छ होला है भन्ने मध्ये म पनि एक थिएँ। तर मैले सोचेको जस्तो सहज त नहुँदो रहेछ नि। मनमा सवाल धेरै छ। अस्ति धेरै पैसा कमाएर छोरालाई खुसीसँग पाल्छु भनेका दाजु आज त्यही छोराले बुवा सम्झी रुँदैछ। के अब उसले खुसी पायो त? त्यो मरुभूमिको बालैटोमा पैसा फल्छ रे। म आफ्नो उब्जिनी भूमि छाडी जाँदैछु। फ्लाइटको समय त्यो भित्तामा झुन्डिएको घडीले चिच्याउँदै अब धेरै बाँकी छैन भन्ने जस्तो लाग्छ।
अनि म फेरि आफूलाई प्रश्न गर्छु, म नगए हुँदैन र? फेरि सपनाहरूको सूची सम्झन्छु र त्यही लुकेको खुसी पनि देख्छु। त्यो घडीको सुई चिच्याएको जस्तो लाग्छ, टिक टिक टिक, सेकेन्डको सुईको आवाज आउँछ। रातको बेला भएर होला निकै चर्को लाग्छ। भोलि सपना पुरा गर्न जाँदैछु। मनभरि गाउँको सम्झना छ, बुवाका वचन पनि साथमै छन्। आमाले घाँटी नाङ्गो बनाएर दिएको पैसा छ, बुवाले पालेको एक हल गोरु पनि मेरै गोजीमा छ। सबै त आफैसँग बोकेको छु, निराश किन हुने? मस्त जान्छु, टन्न कमाउँछु, किनकि फेरि आमाको घाँटी सजाउनु छ। बुवाका एक हल गोरुलाई पछि छाड्ने त्यो ट्र्याक्टरले पनि घन्टौँ जोतिरहनु पर्ने जमिन किन्नु छ। छोरा हुँ, धेरै थोरै बुवाको सपना साकार गर्नु छ। त्यो हिन्दीमा भन्छन् नि, मर्दको दर्द नहीं होता, हो त्यस्तै बलियो हुनु छ। सबैको माया बोकी जाँदैछु। फर्कदा चक्लेट र सपनाहरू किन्ने धन बोकी आउनेछु। झर्दै गरेको आँसु पुछिहाल्छु। छोरा हौँ यार, थोरै दुःख लुकाइहाल्छु। म त त्यो साइबेरियन चरो जस्तै भएको छु। उनीहरू जाडो छल्न गुड सर्छन् अनि म गरिबी छल्न देश सरेको छु। धेरै माया। यो जिन्दगी छ नि, उधारोमा चल्दैछ। मैले लिने यो सास, हाम्रो घरमा आउने घाँसको पास, आमाको त्यो नटुट्ने आस, बाबाले बुनिदिएको मेरो लागि सपनाको आकाश, अनि आत्मबलको कमी भएको मेरो यो जिउँदो लास सबै सबै उधारोमा त चल्दैछ। गाउँको घरको छेउको पसलमा बाबाको उधारो चल्दैछ। सहरको कोठाको छेउको पसलमा मेरो उधारो चल्दैछ। जसरी बाबा हरेक दिन त्यो पसलबाट हाम्रो सपनाहरू किनेर ल्याउनुहुन्थ्यो, त्यसरी नै आज म आफ्नो लागि पसलबाट विपना लिएर आउने कोसिस मात्र गर्दैछु। ओइ भाइ, पैसा खोइ? यो भन्दा दाइ उधारोमा चढाइदिनुस्। यसरी नै हरेक दिन जिन्दगी उधारोमा चल्दैछ। यस्तो होइन कि म मात्र उधारोमा छु। मेरो जिन्दगी नामक पसलमा नि चिनेका, हराएका, जबरजस्ती अट्न खोजेका केहीले उधारो खोलेका छन् अनि हराएका छन्। आमा, तिमी बिरामी भएर ओछ्यान परेदेखि मैले खुसीको रङ्गहरू बिर्सिएँ, चाडपर्वमा हुने रमाइलोको पल बिर्सिएँ। आमा, तिमीलाई गुमाउँछु कि भन्ने पीरले निकै तर्सिएँ। तिमीले रात दिन गरेको दुःख सम्झेर आफै झस्किएँ अनि तिम्रो योगदानको लागि आजसम्म केही गर्न नसकेको देखेर आफै चस्किएँ। हो आमा, तिमी ओछ्यान परेदेखि खुसीको रङ्गहरू बिर्सिए, हाँसो खुसीसँग बिताएको पल बिर्सिए। तिमी बिना आफ्नो अस्तित्व कसरी पो बनाउँछु भन्ने कुराले निकै तर्सिए। निधारमा रातो टीका लगाई सधैँको हरिली भरिले तिम्रो त्यो रूप सम्झिए अनि आजको यो बिरामीको शरीर अनि कलिटी परेका ओठ सम्झिए अनि आँखाबाट आँसु बर्सिए। हो आमा, तिमी ओछ्यान परेदेखि खुसीको रङ्गहरू अनि चाडपर्वको उमङ्गहरू सबै बिर्सिए। धेरै माया। मायामा परेकाहरू छुट्टिएको देखे, अलि पर गए तीसँगै दुःख खेप्ने सडक छुट्टिएको देखे, एउटै जरा हुँदै उम्रिएका रुखका हाँगा छुट्टिएको देखे त कहिले सँगै एकअर्कालाई पछार्दै खेल्दै गरेको नदी छुट्टिएको देखे, कसैको सिउँदोबाट सिन्दुर छुट्टिएको देखे त कसैबाट सधैँ माया गर्ने आमा बाबु छुट्टिएको देखे, हातबाट हात छुट्टिएको देखे। एक दिन अवश्य बुझ्नेछन् एकअर्काले छुट्टिनुको कारण, बुझ्नेछन् आफ्नो अस्तित्व। हुने थिएनन् अहिले त्यो गन्तव्यमा, छोडेर जानेको पनि अस्तित्व बुझ्नेछन्।
भन्छन् नि, साथ दिनेहरू जहिले साथमा हुँदैनन्। त्यसलाई आफ्नो भाग्य ठाना या भावीको खेल, सङ्घर्ष त छँदैछ नि। हुने गर्छ त केवल छुट्टिएर जानेको याद, त्यो कहिले नपुरिने खाडल जुन अहिले दाग बनी हर बखत झस्काइरहेछ। धेरै माया।